हिँडेपछि राति आएको थियौँ यहाँ 11 बजीतिर होइन। मैले यो पुलिसलाई सबैभन्दा पहिला अहिले दुध खायो, बिहान त्यहाँ पनि चेकअप गरेको कि नै हो, राति गएको सुतेकै छैन आज रातभरि। राति 11 बजी यहीँबाट गएको होइन भाइ। कहाँ राखेको यहाँ कोठारी घर पुऱ्याइसकेको? घर पुऱ्याइसकेको कोठा।
सोचेर हिजो यता उता कि हामीले ख्यालै गरेन कि।
झोल किन्न जानु भनेर भन्नुभयो। त्यहाँबाट नि झोल किन्न ल हिँड्नु कहाँ पाइन्छ भन्दाखेरि त्यसले भन्यो मैले देखाइदिन्छु ल हिँड्नु भनेर। अनि उसले लिएर बाबुलाई लिएर आएर तल ल्याएर त्यसले देखाएर अनि झोल दिनुहोस् भन्यो। अनि दोकानको मान्छेले कति भन्दा ए एउटा मात्रै दिनु भनेर अनि पैसा पनि उसैले दिएको हो। अनि पैसा छ कि नै भन्थ्यो, छ अलिअलि भनेको, होइन मैले दिन्छु भन्यो त्यसले।
त्यसपछि के भयो?
त्यसपछि अनि भन्थ्यो ए बा आमा पनि लास्टै उस रहेछ, अलिक लठेक्रो रहेछ, बच्चा अरूलाई कसैलाई दियो भने लगे दिए पनि हुन्छ भनेको थियो। अनि कहाँ दिने, मेरो नाति मैले किन दिन्छु र, मैले चाहिँ पाल्छु, मेरो नाति मैले चाहिँ हुर्काउँछु, किन दिन्छु र भनेर मैले भनेको हो।
त्यसपछि के भयो? कसरी हराएको थाहा पाउनुभयो?
अनि पछि साँझ ल्याउला ल्याउला भन्यो के अरे खेलाएर हिँडेको। अनि ल्याउला भन्दा भन्दै मैले झोल खुवाउन गएँ। झोल खुवाएँ त्यसपछि अनि देखेन बाबु कता गयो बाबु कता गयो, भान्जालाई पनि सोधेँ खै बाबु खै भनेर भने, अहिले ल्याउला नि भन्नुभयो। मैले देख्दै देखिनँ। त्यसपछि सिस्टरलाई पनि भने, सबैलाई सोध्दै हिँडेँ। सोधेपछि अनि त्यहाँबाट भेटाएन। अनि सिस्टरले पुलिसलाई रिपोर्ट गर्नुभएको सबैलाई।
हामी मेडिकल पर्सन होइन, हामी डाक्टर होइनौँ। डाक्टरी गर्ने काम उपचार गर्ने, हामी भनेको पीडित पक्ष, हामी उपचार गर्नको लागि यो अस्पताललाई सबै जिम्मा दिएर आएका थियौँ। तर सबै प्रशासन, पत्रकार र अस्पताल सबै लागेर अहिले बच्चा भेटिएको छ र भेटिसकेपछि हिजोदेखि आफ्नो क्षमता अनुसार उहाँले जे काम गर्न सक्नुहुन्छ त्यो अनुसार साउनभित्र अस्पताल प्रशासनले उसलाई जागिर खुवाउने, यो दुईवटा
राति लगभग 2 बजेर 15 मिनट जाँदाखेरि त्यो लोकेसन चाहिँ त्यो मान्छे बस्ने ठाउँ, त्यो हिँडेको ठाउँ, त्यो कहाँ कहाँ पुग्यो भन्ने विषयमा चाहिँ केही प्रारम्भिक जानकारीहरू हामीले प्राप्त गऱ्यौँ। त्यो प्राप्त गरिसकेपछि हामी के छ भने त्यहाँ गएर हामीले चाहिँ स्थानीय जनता र कर्मचारीहरू, एनइएका कर्मचारीहरूको सहयोगमा हामीले चाहिँ मिर्मीको चाहिँ एनइएको क्वार्टर, ड्याम साइडमा रहेको एनइएको क्वार्टरमा चाहिँ उहाँ बस्नुहुँदो रहेछ। उहाँको विषयमा अलिकति जानकारी प्राप्त गरिसकेपछि बाहिरबाट 3:30 बजे चाहिँ बच्चा रोएको पनि त्यहाँको स्थानीयहरूले चाहिँ सुने, त्यहाँको गार्डहरूले सुन्नुभयो। त्यसपछि चाहिँ यस्तो बच्चा कसरी आयो, के हो भन्ने कुरा भयो। भइसकेपछि हामी गोप्य रूपले चाहिँ त्यसलाई अनुसन्धान गर्दै जाँदाखेरि हामीले चाहिँ बिहान 5:30 बजे चाहिँ कन्फर्म चाहिँ यो घटना यहीँ छ, यो बालक, यो बच्चा हराएको बच्चा, मेडिकल कलेजबाट हराएको बच्चा, चोरिएको बच्चा यहीँ छ भन्ने कुरामा हामी कन्फर्म भइसकेपछि मैले सबैभन्दा पहिला नेपाल पत्रकार महासङ्घ पाल्पा शाखाको सभापति राजेश कुमार अर्यालजीलाई फोन गरेर चाहिँ जानकारी दिएँ, घटनाको प्रारम्भिक जानकारी। त्यसपछि मैले एसपी साहबलाई गरेँ, सिडिओ साहबलाई गरेँ र अनि गएर चाहिँ त्यो विषयमा चाहिँ उहाँ स्थानीय बासिन्दाहरू पनि त्यो बेलामा चाहिँ अलिकति जुर्मुराइसकेका थिए। सबैको सहयोगमा त्यहाँ गएर चाहिँ खोजबिन गर्दाखेरि त्यहाँ घटनास्थलमै फेला पर्यो। अहिले हामी अत्यन्तै खुसी छौँ। हाम्रो प्रयासले, हामी सबैको प्रयासले चाहिँ यो कुरा चाहिँ
5-6 महिनासम्म सुत्केरीलाई पनि राम्रोसँग पालन पोषण र पोषणयुक्त खाना खानको आमालाई निगरानीको लागि हस्पिटलमै राख्ने, किनभने के के भएको हुनसक्छ। 6 दिनसम्म आफ्नो गाउँलेलाई अथवा आफ्नो छिमेकीलाई परेको अप्ठ्यारो भोलि पनि यसरी कसैलाई अप्ठ्यारो पर्दाखेरि फेरि सम्पूर्ण रूपमा हामी पूर्ण रूपमा सहभागी हुनेछौँ भन्ने।
अब पुरै कन्फर्म नभइकन थाहा नहुने, त्यस्तो भित्रभित्र राखेको पुरा क्वार्टरमा थियो किन राखेको थियो, के के ब्ल्याङ्केट ओढाएको थियो कि थिएन, घरमा कस्तो थियो, मच्छरदानी लगाएको थियो कि थिएन, सबै लेखाएको छु नि मैले।
बच्चा यहाँबाट हराएको बाहिर पत्रकारले खोजेर ल्याएर खुसी हुन्छ।